मलाई त खरीको बोटमा लगेर झुन्ड्याउ न। यिनीहरूले नसोचेको आन्दोलन हुन्छ। बालेन र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर।
तपाईसँग
किनभने यिनीहरूले यहाँ बसेर के गरेको थाहा छ? भारत र चाइना फुटाउने खेल खेलेको छ, विदेशीको फन्डेड पैसामा परिचालन गरेर। त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, केही गरेको पनि थाहा नपाउने, पुलिसको लुगा खोलेर लाउने, बन्दुक जहाँ पाए त्यहीँ पड्काउने। त्यो सत्य कुरा त्यही त हो
जेनजीहरूको आन्दोलनमा जुन पानी वितरण गरियो त्यसमा लागु औषध थियो।
थियो लागु औषध। यो गर्नको लागि के गरेको थियो तपाईँलाई थाहा छ? ट्रेनिङ कहाँ दिएको थियो तपाईँलाई बुझ्नु भएको छ? नुवाकोटमा ट्रेनिङ दिएको थियो। माओवादीका मान्छे त यसै पनि ट्रेनर थिए। बालेनको नगरपालिकाको गाडीले आएर सिंहदरबार अगाडि जब पानी बाँडेर जुन उत्तेजित भएर भिड गएको छ नि, र रक्षा बमले जुन झन्डा उ गरेर खुसी बनाएको छ, आज रक्षा बमको नेतृत्वमा त्यो बन्यो। यो सबै नाटक हो। चुनावै गराउनु थियो भनेदेखि नि किन सिंहदरबारमा आगो लगाएको, किन 75 जना बच्चाहरूलाई मारेको, किन 2500 भन्दा बढी घाइते बनाएको, किन सर्वोच्च अदालतमा आगो लगाएको? यही भ्रष्ट सरकारले गरिहाल्थ्यो नि। भ्रष्ट गरेकै थिए, चुनाव गरेकै थिए। जेनजीहरू त रोएर हिँडेका छन् घाइतेहरू, सिंहदरबारका पेटीमा बसेको देख्छु घाइतेहरू। जेनजी भनेर प्रयोग गरियो। सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले बनाएको होइन नि त, जेनजीको आन्दोलनले बनाएको नि त। बालेन भनेको को हो? ओम प्रकाश अर्याललाई पनि सुनाइँदा हुन्छ, तर बालेनको गृहमन्त्री हटाउने, बालेनको फलानालाई पक्री भन्ने, बालेन बनाइएको एउटा बुख्याच हो। त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। सुशीला कार्की म्यामले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर, सुशीला कार्की पनि केही होइन। अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ। सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन। केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन। मलाई थाहा छ पक्रिन नसक्नुको कारण, पक्रिन सक्दैन। यो नरसंहार मचाएको छ नि बालेनकै टिमले हो। सबैभन्दा पहिला बालेनलाई पक्रेर थुन्नुपर्छ। यो जम्मै गोविन्द केसीको जगमा आएको चिज हो। यो विवेकशील पार्टी आयो, विवेकशील पार्टी ड्यामेज भएपछि नि रासपा आयो, बालेन आयो, एमएनओ आयो, सिंहदरबारमा आगो लाग्यो। त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, NED भन्ने संस्था, यिनीहरूले जन्माएको यो सरकार हो।
तीनवटै जिल्लाको सिडिओहरूले बोलाउनु भयो, त्यो समयमा के कुरा भयो?
तपाईँहरूको आन्दोलन के हुन्छ कसो हुन्छ भनेर भन्दाखेरि मैले के भने नि, यो राष्ट्र बचाउने आन्दोलन हो, यो आन्दोलनलाई छुट छैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन। बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा यो देशमा प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको मिन्स हुँदाखेरि लाउने प्याडमा राजनीतिक हुँदैछ यहाँ। विदेशीले प्याड बाँडे जस्तो गरेर त्यहाँबाट राजनीतिक सुरु गरेको छ विदेशीहरूले। 5 स्टार होटलमा सेमिनार दिएका ठाउँमा इङ्ग्लिसमा गएर बारबारा फाउन्डेसन भनेर बोल्ने पत्रकारहरू पनि देखियो त। कहाँबाट सकेको रहेछ? देश सक्ने, आफ्नो धर्म सक्ने, आफ्नो चेलीबेटी सक्ने, आफ्ना दिदीबहिनी सक्ने, आफ्नो बाबुआमा सक्ने, बाबुआमाको क्रिया नगर्ने। दुर्गा प्रसाईलाई जन्माएको काङ्ग्रेस, एमाले, माओवादीले। गोविन्द केसी पनि हुन्, सुशीला कार्की, केदार भक्त माथेमा, कनकमुनि दीक्षित, उतो ओम अर्याल पनि हुन् अहिलेको गृहमन्त्री। जन्माकै यिनीहरूले हो। यो सरकारको प्रतिपक्ष र नेपाली जनता र यो राष्ट्र जोगाउने एकातिरबाट एक्लो दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान, बीपी कोइरालालाई काङ्ग्रेस बनाएर जन्माएदेखिको डिजाइन, पुष्पलाल र मनमोहनलाई कम्युनिस्ट बनाएर जन्माएको डिजाइन, महेन्द्र राजालाई मारेको डिजाइन, राज परिवारको हत्या, 52 सालको माओवादीको उत्पत्ति, 72को संविधान, यी सबै चिजले उत्पत्ति गर्दै ल्याएर अहिले गोविन्द केसीको जगमा बनेको यो सबै कुरा हो। यो सबैलाई मङ्सिर 7ले एकैचोटि फ्याँक्छ। यो लडाइँ भनेको राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाई सर, स्वागत छ, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समय देशको चर्चा र परिचर्चाको विषय तपाईँ नै भन्नुभएको छ र आजको दिनमा एक्लो प्रतिपक्षको रूपमा तपाईँ खडा भएको अवस्था देखिएको छ र तपाईँले गरेको आन्दोलन घोषणाले यति बेला देशमा अफरातफरीको माहौल सिर्जना भएको छ। के छ तयारी, कस्तो हुँदैछ?
होइन, अब हामीले जुन आन्दोलनहरू पटक पटक गर्दै गयौँ होइन, म त 46 सालको आन्दोलनमा पनि इन्भल्भ थिएँ होइन, 62 63को पनि इन्भल्भ थिएँ, माओवादीमा आफै इन्भल्भ भएर 6 महिना सैनिक हिरासत बसेको। 79 साल फागुन 1 गते राजालाई का हातबाट पानसमा दियो बालेर सुरु गरेको चैत 15 गतेसम्म आउँदाखेरि हामीले आन्दोलनमा धेरै हन्डर र ठक्कर पनि पायौँ। तर हाम्रो आन्दोलन भनेको नितान्त नेपालीहरूको आन्दोलन थियो, नितान्त नेपालको आन्दोलन थियो, नितान्त धर्मको आन्दोलन थियो, नितान्त संस्कृतिको आन्दोलन थियो, नितान्त नागरिकहरूलाई कसरी होइन लघुवित्त सहकारी ब्याङ्कको चौतर्फी मिटर ब्याजबाट कसरी जोगाउने भन्ने आम नागरिकहरूको लागि हामीले गरेका थियौँ। तर अब अहिले पछिल्लो चरण जुन आयो, भाइ बहिनीहरूले जुन जेनजी आन्दोलनको नाममा जुन ल्याए, विदेशी नाम दिएर ल्याए होइन, विदेशी फन्डेड होइन, Barbara foundation, Ujjwal Thapa foundation होइन, विवेकशील साझा पार्टी खास गरेर को डिजाइनमा विवेकशील पार्टीमा काम गर्ने सबै विवेकशीलका कार्यकर्ताहरूको डिजाइनमा जुन यो आन्दोलन भयो, भदौ 23 र 24 गते, र यो आन्दोलनलाई जसरी हाइज्याक गरियो है, र आज जुन जेनजी नाम दिएर जुन बच्चाहरूलाई आज सडकमा पुर्याइयो, उनीहरूको रगतमाथि, उनीहरूको ज्यानमाथि, रगतमाथि होली खेलियो, रगतको होली खेलियो। 74-75 जना बच्चालाई मारेर मराएर तपाईँको चाहिँ नि आज चुनावको मञ्चन रचिँदैछ। मेरो प्रश्न यहाँ हो, चुनावै गराउनु थियो भनेदेखि नि किन सिंहदरबारमा आगो लगाएको, किन 75 जना बच्चाहरूलाई मारेको मराएको, किन 2500 भन्दा बढी घाइते बनाएको, किन सर्वोच्च अदालतमा आगो लगाएको? चुनावै गराउनु थियो भने चुनाव त यही भ्रष्ट सरकारले गरिहाल्थ्यो नि, भ्रष्ट गरेकै थिए, चुनाव गरेकै थिए, कुरा त्यो हो नि त। आज जेनजी कहाँ पुगे? जेनजीहरू त रोएरै हिँडेका छन् घाइतेहरू, सिंहदरबारका पेटीमा बसेको देख्छु घाइतेहरू। त्यसले गर्दाखेरि म सम्पूर्ण देशको माया हुने जेनजीहरू भाइ बहिनीहरूलाई जेनजी नाम दिएको छ तपाईँहरूलाई, जेनजी भनेर प्रयोग गरियो
भनेको विदेशीको खेलमा जेनजीहरू प्रयोग भयो
परे। तपाईँलाई म एउटा कुरा भनौँ, जेनजी भाइ बहिनीहरूको, जुन म जेनजी पनि भन्दिनँ, भाइ बहिनीहरू भन्छु, भाइ बहिनीहरूले जुन 11 बजीदेखि 1 बजीसम्म जुन आन्दोलन गरे एकदम सही थियो। जब 1 बजे पछाडि चाहिँ जुन बालेनको गाडीमा, बालेनको नगरपालिकाको गाडीमा पानी ल्याइयो, सुन्नुहोस् है, त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि अनि जब त्यो पानी प्रयोग भयो नि, पानी प्रयोग खाइसकेपछि नि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, होइन, एउटा चाहिँ नि कस्तो भने नि लागु औषध खाने मान्छेले जुन एक्टिभिटिज गर्छ, रक्सी खाएर मातेको मान्छेले जुन एक्टिभिटिज गर्छ, केही गरेको पनि थाहा नपाउने, पुलिसको लुगा खोलेर लाउने, बन्दुक जहाँ पाए त्यहीँ पड्काउने, होइन, त्यो सत्य कुरा त्यही त हो नि।
भनेको आज तपाईँले नयाँ भेद खोलिदिनु भयो कि जेनजीहरूको आन्दोलनमा जुन पानी वितरण गरियो त्यसमा लागु औषध थियो।
थियो लागु औषध केमिकल युज गरेको थियो, त्यो पानी त्यतिखेरको पानी युज गरेको थियो, कुरा बुझ्नुभयो? त्यो बालेनको टिमले आएर गराएको पानी युज गराएको थियो। र यो तपाईँको 2022 देखिको प्लान थियो। र यो गर्नको लागि के गरेको थियो तपाईँलाई थाहा छ? ट्रेनिङ कहाँ दिएको थियो तपाईँलाई बुझ्नु भएको छ? नुवाकोटमा ट्रेनिङ दिएको थियो। ट्रेनिङ नुवाकोटमा ट्रेनिङ दिएर त्यसमा माओवादीका मान्छे पनि, माओवादीका मान्छे त यसै पनि ट्रेनर थिए लड्नलाई। र तपाईँले एउटा कुरो बुझ्नु न, जब त्यो केमिकल युज गरेको पानी खाइसकेपछि बालेनको नगरपालिकाको गाडीले आएर सिंहदरबार अगाडि जब पानी बाँडेर जुन उत्तेजित भएर भिड गएको छ नि, र रक्षा बमले जुन झन्डा उ गरेर खुसी बनाएको छ, आज रक्षा बमको नेतृत्वमा त्यो बन्यो, एउटा के काम ऊ बन्यो होइन। भनेपछि यो सबै नाटक हो र यो नाटकको अन्त्य हुँदैछ।
जस्तो सुशीला कार्कीको पछिल्लो समयको एक किसिमको अभिव्यक्तिमा के आयो भने बालेन शाहले मलाई दिदी भन्छ, मैले भाइ छोरो भन्छु, र बालेन सधैँ भनेको जेनजी आन्दोलनपछि पनि बालेनको र मेरो भेट भयो र उसले सधैँ दबाब दिन्छ कि केपी ओली र रमेश लेखकलाई कहिले पक्राउ गर्ने भन्छ, अरू कुरा सुन्दै सुन्दैन भनेर जुन किसिमको सुशीला कार्कीले अभिव्यक्ति दिएका छन्, यसको बारेमा तपाईँको भनाइ के छ?
होइन, यस्तै छ। म एउटा कुरो के छ भने देशको प्रधानमन्त्री सुशीला कार्की, सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले बनाएको होइन नि त, जेनजीको आन्दोलनले बनाएको नि त। बालेन भनेको को हो? एकछिन मेरो प्रश्न यहाँ, सुशीला कार्कीलाई दबाब दिने बालेन को?
बालेन त किङ मेकर देखियो,
होइन, के को किङ मेकर बालेन को? बालेन 753वटा नगरपालिका मध्ये नि बालेन जस्ता 753 जना छन्। बालेन को?
तर
एउटा कुरो बामले एकछिन मुद्दामा, एकछिन मुद्दामा मेरो मिल्दैन सुशीला कार्कीसँग, मुद्दामा मेरो मिल्दैन गृहमन्त्रीसँग, ओम प्रकाश अर्याललाई पनि सुनाइँदा हुन्छ, तर बालेनको गृहमन्त्री हटाउने, बालेनको फलानालाई पक्डी भन्ने, बालेनको पक्डिनु पर्ने हो भने नेपालको कानुनले जुन 76 जना बालबच्चाहरू मरेका छन् नि, त्यसको हत्यारालाई पक्रिनु पर्थ्यो।
आम नेपाली आज सोचिरहेछन्।
23 गतेको हत्याराहरूलाई नपक्रिने, 24 गतेका जुन तोडफोड गर्ने मान्छेहरूलाई मात्रै किन पक्रिँदैछ? किन पक्रिँदैछ? बालेनले नि एकछिन एकछिन 24 गतेको विषयमा चाहिँ किन कुरा उठाउँदैन, किन हाम्रो मान्छे पक्राउ गरेर किन कारबाही गर्यो भनेर किन भन्न सक्दैन? को बालेन? बालेन को? र तपाईँहरूले धेर बालेन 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 नभन्नुहोस्, बालेन कोही पनि होइन, बालेन बनाइएको एउटा बुखाचो हो। त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। सुशीला कार्की म्यामले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर, सुशीला कार्की पनि केही होइन। अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ, तर सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन र ओम अर्याललाई पनि म हटाउँछु निकाल्छु भन्ने काम छैन। र म एउटा कुरो के भन्छु भने केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन।
ए पक्राउ गर्न सक्दैन, तपाईँको खुलासा भयो,
सक्दैन। खुलासा होइन, मलाई थाहा छ पक्रिनु नसक्नुको कारण।
कारण के हो?
अब म भोलि पर्सि भनौँला, कुरो बुझ्नुभयो? पक्रिनु सक्दैन। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, होइन खालि बालेन बालेन भनेर आउँछ क्या सोसियल मिडियामा, समाचारमा ठुलो बनाइन्छ, डिजाइनमा किन बनाउने? त्यसले गर्दाखेरि यो नरसंहार मचाएको छ नि बालेनकै टिमले हो। सबैभन्दा पहिला बालेनलाई पक्रेर थुन्नुपर्छ।
ए बाले
ओम अर्यालले जान्ने हो भने बालेन, भिक्टर लगायत त्यो पानी बाँड्ने टिमलाई थुन्नुपर्छ पहिला।
भनेको जसको कारण गृहमन्त्री भयो उसैलाई पक्राउ गर्नु पर्यो।
कारण कसरी गृहमन्त्री? बालेनले बनाएको गृहमन्त्री हो?
जेनजीले त प्रधानमन्त्री बालेनलाई स्वीकार गरेको थियो।
होइन, बालेनलाई पनि स्वीकार गरेको थिएन। त्यो हल्ला मात्रै हो, सोसियल मिडियाको हल्ला।
बालेन ब्याक सरेपछि सुशीला अगाडि आएको भन्ने छ।
बालेन प्रधानमन्त्री हुने हैसियतको मान्छे होइन क्या अहिले।
ए बालेनको हैसियतै छैन।
हेत्तेरिका, एउटा मान्छेसँग नभेट्ने मान्छे बालेन प्रधानमन्त्री हुन सक्ने ऊ हुन्छ। अब अहिले बालेन त आत्मरक्षामा पुगिसकेको छ, डिफेन्सिभमा पुगिसकेको छ। बालेनको कर्तृत्व त मैले देखाइदिइरहेको छु त, बालेन कहाँबाट चलेको भनेर। यो जम्मै गोविन्द केसीको जगमा आएको चिज हो। यो गोविन्द केसीको जगमा के के आयो तपाईँलाई थाहा छ?
के के आयो
रासपा।
गोविन्द केसीको जगमा?
गोविन्द केसीको जगमा पहिला त विवेकशील पार्टी आयो, विवेकशील पार्टी ड्यामेज भएपछि नि रासपा आयो, बालेन आयो, एमएनओ आयो, क्रिस्चियनहरू बढे र सिंहदरबारमा आगो लाग्यो। त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, NED भन्ने संस्था, यिनीहरूले जन्माएको यो सरकार हो। कुरो बुझ्नुभयो? यो सरकारले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन।
तपाईँले तिनवटै जिल्लाको सिडिओहरूले बोलाउनु भयो, त्यो समयमा के कुरा भयो?
होइन, उहाँहरूले तपाईँहरूको आन्दोलन के हुन्छ कसो हुन्छ भनेर भन्दाखेरि मैले के भने नि, यो राष्ट्र बचाउने आन्दोलन हो, यो आन्दोलनलाई छुट छैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन, राष्ट्र टुक्रिन्छ। अहिले तपाईँले बुझ्नु न, हामीले राई लिम्बूलाई हाम्रा पुर्खाहरूले गाली गरेको छ, हामीले गाली गरेको छ, म त गर्दिनँ। राईका छोरीहरू हाम्रो दाजुभाइले ल्याएको छ बाहुन छेत्रीले, बाहुन छेत्रीका छोराछोरी राई लिम्बूले लगाएको छ। हामी त मिलेर बसेको समाज हो, मजाले मिलेर बसेको समाज हो।
मजाले
अहिले त्यो मूलवासी भन्ने समाचार त्यो छ नि त एक दुईवटा समाचारमा मलाई थ्रेट गरेर राई लिम्बूहरू नि होइन, जुन जनजाति भन्छन् नि, खबरदार भन्छन्। म भन्छु उनीहरूलाई यहीँबाट आउन अगाडि, खबरदार भन्ने मेरो अगाडि आऊ, मलाई कन्भिन्स गर न पहिला, तिम्रो धम्कीबाट म टेर्छु, तिम्रो धम्कीबाट म डराउँछु।
भनेको।
अनि खालि बाहुन भनेको छ छेत्री के भनेको? जहाँ 70 लाख बाहुन छेत्री छन्, के भनेको? बाहुन छेत्रीले आफ्नो हक र अधिकार खोज्यो भने भोलि यिनीहरू कहाँ जाने? कहाँ जाने यिनीहरू? के यिनीहरूको मात्रै देश हो? यो कस्तो खालको यो बिरुवा ल्याएर कसले रोपेको भन्दा बाबुराम भन्ने भट्टराई, बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा यो देशमा प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको। यिनीहरूले अब राज्य दिनु नि, मूलवासीलाई छुट्टै राज्य दिनु, उनीहरूले राज्य खोजेको होइन।
तर चर्चामा आइरहेछ आज प्रचण्ड माधव कुमार नेपालहरू राजालाई भेट्न पटक पटक निर्मल निवास धाइरहेछन् राति राति भन्ने सम्मका चर्चा भइरहेछन्।
त्यो सबै गलत कुरा। राजाले यिनीहरूलाई भेट्दै भेट्दैन,
राजाले भेट दिनुहुन्न।
राजाले किन भेट्ने यिनीहरूलाई?
अब हिजो जसरी गल्ती भयो अब हामी पाउ पऱ्यौँ महाराज भनेर भन्छन् भनेर भन्नुहुन्थ्यो नि तपाईँले, त्यही अनुरूपमा यिनीहरू पुगे कि भन्ने पनि चर्चा।
यिनीहरू पाउ परे पनि राजा आउने बाटो चाहिँ के? राजालाई त नियमअनुसार ल्याउनु पर्ला।
तर अस्ति सेनासँग राजाको वार्ता हुँदै गर्दा बाहिर आएका सूचना अनुसार चाहिँ हिजो मलाई जसरी 7-8 दल मिलेर फालेका थिए ती सबै दलले आएर मलाई आह्वान गर्यो भने
अब त 7-8 दलमा मात्रै मिलेर भएन नि। यहाँ त दुर्गा त प्रसाई त मिले पनि नमिले पनि यहाँ अरू टिभीमा बोल्ने कति छन्?
अब दुर्गा प्रसाई पनि चाहियो
एकजना सुनारले पनि भन्दै थिए, श्री 5 महाराज धीराज के खनेन्द्र कि सुनार हुनु पर्यो, त्यो म राजा, यस्तो यस्तो मान्छेहरू सबै निस्किएका छन् त, यी सबैलाई मनाउनु पर्यो होला नि त। कस्तो बाँधेर बसेको देशलाई आज कहाँ पुर्याइदियो प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली लगायत बालेन।
भनेको आज दलितको नाममा पनि सडकमा प्रयोग गरिँदैछ विदेशीद्वारा।
अनि दलितको नाममा होइन, एउटा सेनेटरी प्याड हुन्छ नि, मिन्स हुँदाखेरि लाउने प्याडमा राजनीतिक हुँदैछ यहाँ विदेशीले, प्याड बाँडे जस्तो गरेर त्यहाँबाट राजनीतिक सुरु गरेको छ विदेशीहरूले। यो कुरा खोइ बुझेका यहाँका। अनि 5 स्टार होटलमा सेमिनार दिएका ठाउँमा इङ्ग्लिसमा गएर बोल्ने, बारबरा फाउन्डेसन भनेर बोल्ने पत्रकारहरू पनि देखियो त, कहाँबाट सकेको रहेछ?
अनि यिनको कुरा के गर्नु? देश सक्ने, देश सक्ने, आफ्नो धर्म सक्ने, आफ्नो चेलीबेटी सक्ने, आफ्ना दिदीबहिनी सक्ने, आफ्नो बाबुआमा सक्ने, बाबुआमाको क्रिया नगर्ने, आफ्नो भूमिमाथि यत्रो ऊ हुँदाखेरि यो के गरेको
कुनै बेलामा चारैतिरबाट लखेटिने, चारैतिरबाट गाली र आरोप अवरोह लगाउने दुर्गा प्रसाईलाई आज कङ्ग्रेसलाई पनि दुर्गा प्रसाई चाहिएको देखिएको छ, माओवादीलाई पनि चाहिएको देखिएको छ, एमालेलाई पनि चाहिएको देखिएको छ। यो अवस्था कसरी बन्यो?
होइन? यो त यिनीहरूकै कारणले बनेको हो नि त। यो जन्माएकै दुर्गा प्रसाईलाई जन्माएको काङ्ग्रेस, एमाले, माओवादीले, अनि गोविन्द केसीले। गोविन्द केसी पनि हुन्, सुशीला कार्की, केदार भक्त माथेमा, कनकमुनि दीक्षित, उतो ओम अर्याल पनि हुन् अहिलेको गृहमन्त्री, एफिलिएसन नदिने जन्माएकै यिनीहरूले हो। र आजको टोटल राजनीतिक दल र टोटल यो सरकारको प्रतिपक्ष र नेपाली जनता र राष्ट्रको यो राष्ट्र जोगाउने, फेरि म राष्ट्रवादी मान्छे हुँ को भनौँ न, एकातिरबाट एक्लो दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान र तपाईँ युट्युबर साथीहरू उभिनु भएको छ, कुरो बुझ्नुभयो? र यो लडाइँ भनेको तपाईँले के बुझ्नुहोस् भने राष्ट्रघाती र राष्ट्रवादी बिचको लडाइँ हो। र मङ्सिर 7 गतेले एउटा किता काट गरेको छ भने यी आउने जति जम्मै आए। 2004 सालदेखिको डिजाइन, बीपी कोइरालालाई काङ्ग्रेस बनाएर जन्माएदेखिको डिजाइन, पुष्पलाल र मनमोहनलाई कम्युनिस्ट बनाएर जन्माएको डिजाइन र दुई महेन्द्र राजालाई मारेको डिजाइन, राज परिवारको हत्या, 52 सालको माओवादीको उत्पत्ति, 72को संविधान, यी सबै चिजले उत्पत्ति गर्दै ल्याएर अहिले गोविन्द केसीको जगमा बनेको यो सबै कुरा हो यो। त्यसले गर्दाखेरि यो सबैलाई मङ्सिर 7ले एकैचोटि फ्याँक्छ। मङ्सिर 7ले एकैचोटि फ्याँकेर यो लडाइँ भनेको मैले भने राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो।
एकतर्फ भन्नुभयो तपाईँले अब प्रधानमन्त्री गृहमन्त्रीको म विरोध गर्दिनँ पनि भन्नुभयो, अर्को तर्फबाट भन्नुभएको छ मङ्सिर 7 मा यो सबै पत्ता साफ हुन्छ भन्नुभएको छ।
प्रधानमन्त्री र गृहमन्त्रीको विषय विरोध मैले यो मानेमा गर्दिनँ। बालेनले हुकुम दिने होइन नि त, बालेनको हो त, मेरो भनाइ त्यो। ओम अर्याललाई बालेनले दिने हुकुम गर्ने मान्छेको हो। बालेनले छोडभन्दा छोड्ने, बसभन्दा बस्ने होइन नि त, के बालेनको काम गर्ने मान्छे हुन्। अनि बालेनलाई त सोसियल मिडियाले हिरो बनाएको नि, मेरो अगाडि ल्याउनु टेबल टक गराउन बालेनलाई। बालेनलाई टेबल टक ऱ्याप गर्न आउँदैन होला, गीत गाउन आउँदैन होला, अरू राजनीतिक डिस्कस गराउँ, आर्थिक डिस्कस गराउँ, विकासका योजनाका कुरा गराउँ न, मसँग गराउँ न, ल गराउँ, आम्ने सामने गराउँ न, गराउँ न।
भनेको बालेनसँग तपाईँले टेबल टक गर्न पर्यो भने तयार हुनुहुन्छ?
ए मैले गर्नै पर्दैन, मेरो केटाहरूले गर्छ।
ए तपाईँसँग टेबल टक गर्ने हैसियत पनि छैन।
के को कस्तो बालेनले कतिजनालाई रोजगार दिएको छ? म त 5000लाई रोजगार दिने मान्छे हुँ यो देशमा।
तर तपाईँले बालेन शाह भन्नुभएको छ, एउटा सुदन गुरुङले गृह प्रशासन चलाइरहेछन् आज
सुदन हेर्दै जानुहोस् न, सुदनको के मैले अस्ति पनि भने नि, मलाई घमण्ड गरौँ भन्छन् होइन। बालेन र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर।
तपाईँसँग
किनभने यिनीहरूले यहाँ बसेर के गरेको थाहा छ? भारत र चाइना फुटाउने खेल खेलेको छ। भारतलाई 9 टुक्रा र चाइनाको टिबेट फुटाउने खेल यहाँ बसेर गरेको छ यिनीहरूले प्रयोग भएर।
नेपालबाट भनेपछि
बालेन र सुदनको टिमले
त बालेन को भन्नुभएको थियो, शक्तिशाली रहेछ नि त विदेश
होइन होइन, विदेशीको चलखेलमा, विदेशीको फन्डेड पैसामा परिचालन गरेर है।
जस्तो।
तपाईँलाई मैले भने त त्यो रक्षा बम भन्ने माउथ is cute, मुख कोनी के भनेर भनेको थियो नि केशव स्थापितले एकपल्ट, भावना राउत, फेरि यसमा पनि मैले आस्था राउत भने कि क्या हो,
अनुहार राम्रो थुतुनो गतिलो रहन्छ समथिङ यस्तै थियो।
थुतुनो गतिलो रहन्छ भन्ने नि भावना राउत कस्ता कस्ता मान्छे प्रयोग गरेको रहेछ। बालेनलाई जिताउनको लागि त्यतिखेरै सोसियल मिडिया स्ट्राटेजिकल्ली यो मान्छेहरू प्रयोग भएका हुन्। अब यो हुँदैन, अब सोसियल मिडियाको जमाना गयो नेपालमा, नेपालमा सोसियल मिडियाको जमाना गयो। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भनेदेखि मैले गृहमन्त्री र प्रधानमन्त्रीको हकमा बालेनले आदेश दिने होइन, कसलाई पक्रिने कसलाई नपक्रिने।
भनेको तपाईँलाई पनि फेरि पक्राउ गर्नको लागि माथिल्लो तहबाट आदेश आइरहेछ अरे।
कसलाई मलाई त पक्रेर लैजाऊ न, मलाई त खरीको बोटमा लगेर ल्याउ न, मलाई त्यो मतलब छैन।
फेरि आन्दोलन कसरी सफल हुन्छ?
म किन एकछिन एकछिन, अब पहिलाको जस्तो हुँदैन, पूर्व मेचीदेखि पश्चिम महाकाल यिनीहरूले नसोचेको आन्दोलन हुन्छ।
जनताले कसरी मुक्ति पाउँछन्? तपाईँलाई पक्रेर लग्यो भने त्यसो भए
मैले भनिदिउँ, यो आन्दोलन आज नेपालीलाई त आवश्यक छ, नेपालीदेखि नि नेपालबाट जुन जुन घटना भयो नि त्यो घटनाको कारणले नि अरूलाई पनि आवश्यक छ क्या, अरूलाई यहाँ बसेर छिमेकीमा आगो लाउन पाइँदैन क्या। यो त छिमेकीलाई पनि नि च्यालेन्ज भयो क्या छिमेकीलाई।
तर तपाईँमाथि अस्ति एउटा आरोप लगायो अनलाइन खबरले, सायद तपाईँले पनि सेयर गर्नुभएको थियो, भारत जान लागेका दुर्गा प्रसाईलाई सुरक्षाको कारण या केही कारण नेपालमा खतरा बढ्ने कारण चाहिँ रोकियो भन्ने समाचारका ब्यानर न्युज पनि आए।
त्यसले गर्दाखेरि होइन भोलि एकछिन नै अब म जाँदाखेरि म भारत जाँदाखेरि यही बाटो जान्छु। भारत जाने मेरो अधिकार हो कि होइन? मैले के नक्कली नोटको कारोबार गरेको छु? मैले सुनको कारोबार गरेको छु? मैले यहाँ बसेर भारत विरोधी काम गरेको छु र मलाई डिपोर्ट गर्छ?
त्यसो तपाईँ भारत जाँदाखेरि पनि डराउनु पर्ने कारण के हो?
यिनीहरू किन डराउनु पर्ने?
त्यही त तपाईँलाई सोधिरहेको छु, तपाईँले त्यस्तो गर्दै चाहिँ के हुनुहुन्छ?
होइन, म एकछिन एकछिन मेरो केही छैन। मेरो भारतसँग के सम्बन्ध हो भने भारतका विद्यार्थी मेरोमा कलेजमा आउँछन्, पढ्छन्, भारतका डक्टरहरू मेरोमा आउँछन्, उपचार गर्छन्, भारतका प्रोफेसरहरूले आएर मेरोमा मेडिकल कलेजमा पढाउँछन्। मेरो त त्यो नाता हो नि त भारतसँग। कुरा बुझ्नु भएन? अनि किन मलाई भारत जानलाई, सिङ्गापुर जानलाई कि मैले यिनीहरूलाई समाचारलाई सोधेर जानुपर्ने हो? अब जाँदाखेरि चाहिँ नि म भारत जाने बेलामा म यहाँबाट गएँ भनेर म हालिवरी त्यो जुन निवेदन थियो नि, जुन छापेको थियो, उसलाई पठाइदिन्छु।
अब समाचार माध्यमको थोरै कुरा जोडेँ, सम्पादकहरूसँगको तपाईँको जुन प्रेस मिट थियो, अरू अवस्थामा देखिने दुर्गा प्रसाई र त्यो दिन एभरेस्ट होटेलमा देखिने दुर्गा प्रसाईमा आकाश पातलको फरक थियो। संयमित, धैर्य, बोलीमा लगनशीलता, यो कहाँबाट आयो? यो परिवर्तन कहाँबाट भयो?
होइन, मेरो बोलीमा पहिले पनि लगनशीलता हो। मैले यथार्थ सत्य कुरो बोलेको, मैले बोलेको कुरो पुग्यो होइन। अहिले बोलेको कुरो पुगेपछि के हुन्छ भने पश्चिमाहरूको डिजाइनमा एनजिओ आइएनजिओहरूले, सोसियल मिडियाले के गर्छ भन्दाखेरि जो राष्ट्रवादी मान्छे छ कि मार्छ, मार्न नसकेपछि के गर्छ भने यो पागल हो, यो फटा हो, यसको बोलीमा लगान छैन होइन भनेर उसले पढाए मान्छेलाई त उसले ज्योति गयो नि, हजुर हजुर भन्ने बनायो नि त पढाए मान्छे, टाई लगाउने मान्छेलाई त। हामी त पढाएको छैनौँ, टाई लगाएनौँ, हामी उसको गुलाम भएनौँ। उसको गुलाम नभएपछि के गर्छ भन्दाखेरि यी त गुलाम पो त, 5 स्टार होटलमा गएर सेमिनार गर्ने भनेको त गुलाम हुन्, टाई लगाएर सेमिनारमा गयो नि, यी त गुलाम हुन्, म गुलाम भइनँ। त्यसले गर्दाखेरि गुलाम नभएपछि यिनीहरूले के गर्छ भने पागल हो, हावा हो, सबै कुरा मेरो मिलेको छ है, अनि मलाई हावा हो, पागल हो भन्ने बनाउँछन्।
तर सधैँ जसो जङ्गबहादुर र मदन भण्डारी जस्तो चर्को स्वरमा गर्जिने दुर्गा प्रसाई एक्कासी शान्त माहौलमा बोल्दै गर्दाखेरि त जनताले सोध्छ नि त, दुर्गा प्रसाई डरायो कि जस्तो तपाईँलाई आइडल मान्ने मान्छेहरूले पनि सोचिरह होलान्।
होइन, त्यो त म होइन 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 त्यो आज म तपाईँसँग होइन आज म तपाईँहरूसँग जुन बोलेको छु त्यहाँ पनि त्यही बोलेको, फरक केही छैन। त्यो उनीहरूले बनाउने दृष्टिकोण हो। रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ। बाबुराम भट्टराईको बाउको देश हो यो। बालनजीले त अघि राति लेखेर फेरि आफै हटाउनु भयो। 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेको छैन। 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर त्यहाँ त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो। त्यो पानीमा केमिकल मिसाएको थियो। पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ, यहाँ राजा छैनन्, संविधान छैन। त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त। न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपी ओलीले गराइहाल्थ्यो या शेरबहादुरले गराइहाल्थ्यो नि। प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछन्, जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। मैले भन्दै आएको थिएँ, गरिब देशहरूलाई, मान्छे गरिब भएपछि, देश गरिब भएपछि के के गर्दा रहेछन् भन्ने कुरो यो अहिलेको सिंहदरबारमा आगो लागेको घटना, सर्वोच्च अदालतमा आगो लागेको घटनाले प्रमाणित गर्छ। र हामी कहाँ रहेछौँ? एसियामा हाम्रो देश कुनै दिन खोज्ने दिन आउँछ। त्यो स्थितिमा हामीलाई कसरी पुर्याउँदै रहेछन् र कसको योजनामा रहेछ, यो त कसैले देखाउनै मानेन, सबै डराउने। र मलाई यो कुरा 13 वर्ष अगाडिदेखि थाहा थियो। गोविन्द केसीलाई किन टिचिङ हस्पिटलमा सुताइयो, उज्जवल फाउन्डेसन, उज्जवल थापा फाउन्डेसन किन खोलियो, त्यहाँ निश्चल खरेल भन्ने मान्छे आएर किन जोडिए, त्यहाँदेखि यता आउँदाखेरि यो देशमा के के घटनाहरू घटे र आज कस्तो स्थितिमा देश गुज्रिँदैछ त्यो तपाईँहरूले राम्ररी बुझ्नुभएको होला।
र खास गरेर गरिब देशहरूलाई धनी देशहरूले कसो गर्दो रहेछ भन्ने कुरो बङ्गलादेशको घटना, मालदिप्सको घटना र श्रीलङ्काको घटना हेरेपछि पुग्छ एसियामा। धन्नै भारतको लद्दाख पनि त्यो स्थितिमा पुगिसकेको थियो, भारतलाई पनि त्यो हान्न खोजिसकेको थियो। तपाईहरुले कसरी बुझ्नुहोस् भने एकजना इनुस अन्सारीलाई बुख्याचो बनाएर खडा गरिन्छ र लघुवित्त र सहकारीको नाममा त्यहाँ छिराइन्छ, महान मान्छे बनाइन्छ र नोबेल पुरस्कार पनि दिलाइन्छ। लास्टमा लगेर उही मान्छेलाई आन्दोलन गराएर अहिले प्रधानमन्त्री बनाइन्छ बङ्गलादेशमा र अनि सेना झारिन्छ, विदेशी सेना झारिन्छ क्या बङ्गलादेशमा। हुँदै गरेको देशलाई आज सिद्ध्याइन्छ। बुझ्नुभयो के कुरा? ठ्याक्कै मालदिप्समा त्यही भयो, श्रीलङ्कामा त्यही भयो र नेपालको अहिलेको स्थिति त्यही हो। र त्यसको त्यहाँका इनुस र यहाँका बालेन एउटै हुन्। कुरा बुझ्नुभयो के? त्यतिखेर गोविन्द केसीलाई बनाइयो, गोविन्द केसीको काम सकिएपछि गोविन्द केसीलाई थन्काइयो र बालेनलाई निकालियो। र यो भिडियोमा निश्चल खरेल भन्ने मान्छेले त्यहाँ हामीले त्यो पनि राखिदिएका छौँ। फेरि सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेको छ, निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन् र जति पनि फन्ड ल्याउने काम गरेका छ नि, डलर ल्याउने काम उहाँले नै गरेका छ। र उहाँ कहाँदेखि जोडिनुहुन्छ भने उज्जवल फाउन्डेसनदेखि जोडिनुहुन्छ, उज्जवल थापा फाउन्डेसनदेखि। र सबै खेलाडी नै उहाँ हुन्। र उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब कुरा बुझ्नुभयो के? र उहाँले के भनेको छ भन्दा निश्चल खरेल भन्ने मान्छेले बालेन ब्रो सिंहदरबारमा आगो लागिसकेपछि बालेन ब्रोले भित्र बसेर, बालेन ब्रोलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गरेकोमा, गर्नुभएकोमा यहाँ आउँछ उहाँ बोलेको। यो फेरि एआईले बनाएको भन्ला नि, दुर्गा प्रसादलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनुहोस्। कुरा बुझ्नुभयो? गोविन्द केसीलाई सुताएर 13 वर्षदेखि अगाडिदेखि सुरु गरेको, पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्धको परिकल्पना बाबुराम जस्तालाई निकालेर 2058 सालको, आज म तपाईँहरूलाई भनिदिन्छु, 2058 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि बाबुराम भट्टराईलाई कसरी थाहा भयो? भोलिपल्ट उसले दोस्रो भण्डारखाल पर्व कोत पर्व मानिँदैन भनेर भनेको छ। भनेपछि तपाईँलाई एउटा कुरा के भन्छु भने दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। बुझ्नुभयो? त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन। अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईका बाउले बनाइदिएको देश हो यो। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या, कोही कोहीलाई त लेख्न आउँदो रहेछ। बालनजीले त अघि राति लेखेर फेरि आफै हटाउनु भयो होइन? मैले बोल्दाखेरि एउटा शब्द बोल्दाखेरि दुर्गा प्रसाईले बोल्यो भन्थे, उसलाई त लेख्दो रहेछ त जम्मै, लेखेको मान्छे महान भयो होइन? हेर्नुहोस् त, त्यसले गर्दाखेरि बाबुराम जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, निश्चल खरेल, रक्षा बम जस्ता, भावना रावतको नाम आउँदैछ होइन अहिले मन्त्रीमा। त्यो तपाईँको माउथ चाहिँ राम्रो तर थुतुन ए अनुहार चाहिँ राम्रो, माउथ चाहिँ भनेर भनेको थियो नि केशर स्थापितलाई। त्यो केशव स्थापितहरूलाई फ्याँक्नको लागि, बालेनलाई अघि बढाउनको लागि त्यो त्यतिखेर प्रयोग गरेको एउटा वस्तु हो। कुरा बुझ्नुभयो? त्यतिखेर प्रयोग गरेको भनेपछि पश्चिमा देशहरूले के गरेर मान्छे प्रयोग गर्दा रहेछन् सोसियल मिडिया मार्फत भन्ने कुरो मैले तपाईँहरूलाई यो भिडियोबाट देखाउँछु। यो भिडियो यति सेन्सिटिभ छ, अस्ति मैले 20% मात्रै देखाएको थिएँ, यो 30% हो, 50%, अरू 50% देखाउन बाँकी छ। म यिनीहरूलाई भन्दैछु त, बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेका छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर त्यहाँ त आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनुभन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो, कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको भिडियो छ। मैले त हेर्नुहोस्, म रहौँला नरहौँला मलाई थाहा छैन, जसले राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति। मेरो होला, मलाई पीडा छैन, मलाई पीडा छैन। कुरा बुझ्नुभयो के? जुन हिसाब किताबले अहिले मसँग सोसियल मिडियामा खनिँदैछन् नि प्रायोजित तरिकाले, कोही ककससबाट आएको अरे बाहुन छेत्री, कोही कहाँबाट ककससबाट आएको अरे, ठिकै छ, हामी ककससबाटै आयौँ, को कहाँबाट आएको अरे आउँ, तर मुख नछाड्नुहोस्, पहिला देश जोगाउँ। देश रह्यो भने नि तपाईँहरूले भनेको कुरो पुग्ला होइन? त्यसले गर्दाखेरि तपाईँहरू मुख छाड्नुभन्दा पहिला देश बचाउँ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, त्यो हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा नि, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपोभूमि हो, ऋषिहरूले बास गरेको ठाउँ, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो त। न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त ल भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपी ओलीले गराइहाल्थ्यो या शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। अहिले ती बिचरा ती घाइते भएर नि जेन्जीहरू, मलाई त जेन्जी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थाले म प्रचण्ड अहिले नयाँ जेन्जी भएर फेरि पार्टी एकीकरण गर्दैछन्, जेन्जीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सम्पूर्ण राष्ट्रवादी जेन जुन पुस्ताका जुन 13 वर्षदेखि 28 वर्षभित्रका जुन जेन्जी भाइ बहिनीहरूलाई पनि र घाइतेलाई पनि यता सकिए हामीसँग सम्पर्क गर्नुहोस्, देश जोगाउँ, देश जोगाउँ। र यो देश जोगाउने कुरामा मैले भने त उता खरीको रुखमा लगाएर मलाई 1000 पल्ट झुन्ड्याउनुहोस्, मलाई 1000 पल्ट थुन्नुहोस्, म थुनिन तयार छु। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जसरी आज नेपाली कङ्ग्रेस होइन दाइ, बिपी आउनुभयो, शेरचन होइन, शेरचन दाईहरू आउनुभयो, त्यसरी नै सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जस्तो केशरबहादुर विष्ट भयो, जस्तो राजेन्द्र लिङ्गदेन दाईहरू पनि आउँदाखेरि हुन्छ, तर अस्ति चैत 15 गतेको जस्तो धोका दिनु भएन होइन। अरू छन्, नेपाली काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्, माओवादी भित्रै छन्, जो राष्ट्रवादी शक्ति छन्। माओवादीको लडाइँ हेर्नु न, यस्तो छ देशको गति, पार्टीमा लडाइँ छ, यिनले देश चलाउँछन्, यिनको बुद्धि एमाले भित्र त्यस्तै छ। देश गइसक्यो, लडाइँ सुरु भइरहेछ, अनि यिनले के देश चलाउँछ? त्यसले गर्दाखेरि सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध भएर मङ्सिर 7 गते व्यवस्था परिवर्तन, संविधान परिवर्तन, व्यवस्था परिवर्तनको अभियानमा साथ दिनुहोला। र अर्को कुरा, हामीले आन्दोलन त आह्वान गरिसकेका छ र हाम्रो आन्दोलनमा एउटा प्लान छ यिनीहरूको कि दुर्गा प्रसादलाई मार्नु पर्यो, चैत 15 गते नै मार्न खोजेको थियो, अहिले पनि कि दुर्गा प्रसादलाई मार्नु पर्यो, होइन भने घरमा आगो लगाएर या तोडफोड गरेर, अब त अन्त त छैन, सरकारी त जम्मै आगो लगाइहाले होइन, घुसपेट गरेर दुर्गा प्रसादलाई थुन्न सकियो भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अति शान्तिपूर्ण, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गदेखि लिएर नाका सबै बन्द। कमसेकम यो आन्दोलन, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म देश जोगाउने उसमा आज नालापानी किल्लामा जसरी चेलीबेटीहरू हिजो हाम्रा पुर्खाहरू सुत्केरी जिउ लिएर लडेका थिए, त्यसरी नै आज यो देश जोगाउने बेलामा भोग भोगै लड्नुपर्नेछ। यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म कसैले पनि बाटो नछोड्नु होला, कसैले पनि काठमाडौँ उपत्यकाका मान्छेहरूले सटर बन्द गरिदिनु होला, दोकान बन्द गरिदिनु होला। हामी एकदम विनम्र तरिकाले अनुरोध गर्दैछौँ, किनभने हिजो 16%को ब्याज थियो, मेरै लडाइँले तपाईँहरू व्यापारीहरूको आज 7%मा आएको छ। भोलि यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई यो भिडियो हेर्नुहोस्। यो भिडियोले के दर्शाउँछ र त्यहाँ गएर निश्चल खरेल भन्नेले हरियो भेस्ट लगाएको छ, त्यसको तपाईँको त्यो तल लिङ्क पनि राखिदिएको छ, गएर हेर्नुहोला। र यो राम्रोसँगले नेपाली जनता विश्वभर छरिएर रहेका नेपाली र सम्पूर्णलाई बुझाइदिनु होला।